देखिरहेको छु सर।
ओके, ल, हामीले के पढाएको थियौँ भन्दाखेरि हिजो होइन, हिजो हामीले के पढाएको थियौँ स्ट्रक्चर एन्ड प्रोपर्टीमा मैले दुईवटा इफेक्टहरू चाहिँ हेर है भनेर भनेको थिएँ नि, तिमीहरूले I think हेऱ्यौ होला पनि होइन। अनि एउटा कुरा यहाँ गर्न बाँकी थियो, कुन चाहिँ थियो? पहिला सुरुमा स्ट्याबिलिटीको कुरा गरौँ होइन। स्ट्याबिलिटी अफ कार्बोकेटायन, युज इङ्क है त, इङ्क अर्को युज गरौँ। ल, स्ट्याबिलिटी अफ के थियो त? कार्बोकेटायनबाट स्टार्ट गरौँ, then after कति केही क्वेसनहरू थिए, क्वेसनहरूलाई हामीले रिजल्भ गर्छौँ है त। अब यो स्ट्याबिलिटी भनेको चाहिँ कार्बोकेटायन भने पहिला सुरुमा के हो? अब तिमीहरूले अर्को कुरा पनि भनेको थियो भने कार्बोनियम आयोन भनेर, कार्बोनियम भन्नु र कार्बोकेटायन भन्नु एउटै कुरा हो है। कार्बोनियम कस्तो केसमा भनिन्छ भने, यहाँ एउटा कुरा हेर, कार्बनको भ्यालेन्सी कति हो भन त? कार्बनको भ्यालेन्सी त 4 हो नि त, हो कि होइन? 4 भ्यालेन्सीमा यहाँ टोटल यो मोलिकुलमा भ्यालेन्सी हेर्ने हो भने यहाँ जम्मा 3 छ, 1 2 3वटा मात्रै बोन्ड बनाइराखेको छ होइन। सो यसमा 3 जति जस्तो भ्यालेन्सी भयो। यदि कुनै पनि एटोमको भ्यालेन्सी भन्दा कम चाहिँ त्यसको भ्यालेन्सी हुन्छ होइन, एटोमको एक्चुअल भ्यालेन्सी भन्दा कम हुन्छ भने त्यसलाई हामीले त्यस्तोमा चाहिँ ओनियम भनेर चाहिँ यो सफिक्स लगाइन्छ क्या, बुझ्यौ नि? हो, त्यही भएर यो चाहिँ कार्बोनियम भएको, कार्बोनियम र कार्बोकेटायन भन्नु कुरा के हो त? एउटै हो है। ल, यसरी हामीले भन्न सक्छौँ। अब यसमा चाहिँ हाम्रो कार्बोकेटायन भनेको के हो पहिला सुरुमा यो कुरा बुझ्नु पर्यो होइन। कार्बोकेटायन भनेको नर्मली केही होइन, कार्बन ह्याभिङ 6 इलेक्ट्रोन जम्मा। कसरी त्यो फेरि त्यहीँबाट हेर्न सकिन्छ होइन। 6 इलेक्ट्रोन कार्बन जसमा 6 छवटा मात्रै के छ त इलेक्ट्रोन छ, कहाँ भन्दा on its outermost orbit when bonding. And यसमा के हुन्छ बियर, कस्तो चार्ज आउँछ यसमा भन्दा यो पोजिटिभ चार्ज आउँछ, त्यसलाई हामीले के भन्छौँ त कार्बोकेटायन भनेर भन्छौँ। भन्नु खोजेको के भनेदेखि यस्तो खालको एउटा मोलिक्युल, एक दुईवटा कार्बोकेटायनका नामहरू लेखिदिने क्या। यो के हो त मिथाइल कार्बोकेटायन, मिथाइल कार्बोकेटायन होइन। अनि त्यसपछि CH3CH2+ के हो त मिथाइल कार्बोकेटायन होइन। अब डिफ्रेन्ट डिफ्रेन्ट लिन सक्छौँ। ल, अब हामी जान्छौँ स्ट्याबिलिटीमा। अब हामीले स्ट्याबिलिटी हेर्दाखेरि जहिले पनि रिलेटिभ हेर्छौँ है। रिलेटिभ भनेको फर्स्ट डिग्री भन्दा सेकेन्ड डिग्री भन्दा यो भन्दा हामीले के गर्छौँ कम्पेरिजन गर्छौँ। कम्पेरिजन गऱ्यो भने त्यसमा रिलेटिभको कुरा आउँछ होइन। रिलेटिभ स्ट्याबिलिटी अफ कार्बोकेटायन चाहिँ स्टडी गर्नु नि सजिलो हुन्छ। सो त्यसलाई चाहिँ हामीले फोकस गर्छौँ है त। अब रिलेटिभ स्ट्याबिलिटी भनेको चाहिँ केमा डिपेन्ड छ, के केले चाहिँ उ गर्छ त, एक्सप्लेन गर्छ त भन्दाखेरि रिलेटिभ अर्डर भन्नु म चाहिँ यहाँनिर है, order of relative order of stability of carbocation चाहिँ के हुन्छ त is 3 degree second degree. अब हामीले यसलाई जस्टिफाई गर्नु पर्यो क्या है त। त्यसपछि हाम्रो मिथाइल कार्बोकेटायन पनि छ। ल, यस्तो हुन्छ हेर। अब यसमा चाहिँ this can be justified using different इफेक्टहरू छ हेर। युजिङ पहिला सुरुमा हाम्रो एउटा इन्डक्टिभ इफेक्टको कुरा गर्ने हैन। सेकेन्ड नम्बरमा चाहिँ हाइपर कन्जुगेसन इफेक्ट, यो दुईटा मेजर इफेक्टहरू हुन् है। यिनीहरूको कुरा गर्नु पर्दाखेरि फर्स्टमा इन्डक्टिभको कुरा गरौँ। इन्डक्टिभ इफेक्ट, यहाँ इन्डक्टिभ इफेक्टको ब्राकेटमा प्लस I effect भनेर लेख हैन। प्लस I भनेको के इफेक्ट हो त भन्दाखेरि इलेक्ट्रोन रिलिजिङ इफेक्ट हो कि यो भनेको।
के हो रे? इलेक्ट्रोन रिलिजिङ इफेक्ट भनेको के हो भन्दाखेरि थर्ड डिग्री कार्बोकेटायनमा हेर तिमीहरूले, थर्ड डिग्री कार्बोकेटायन कस्तो हुन्छ? यो हो नि त। ल हेर त, यसमा कतिवटा चाहिँ इलेक्ट्रोन रिलिजिङ ग्रुपहरू छ त भन्दा एउटा यो CH3 छ, अर्को यो छ, अर्को यो छ। भनेपछि यहाँ कतिवटा रहेछ? 3 मिथाइल ग्रुप, जसले के सो गरिरहेछ त? सोइङ प्लस I effect है। अब हेर यहाँ तिमीहरूले अलिक क्लोजली बुझ। जस्तो यो CH3 ले यदि इलेक्ट्रोन यसरी डोनेट गर्छ भने यो पोजिटिभ चार्ज के हुन्छ? इलेक्ट्रोन डोनेट गरेपछि न्युट्रलाइज हुन्छ। सो यहाँ के हुने भयो त भन्दाखेरि यसको कारणले गर्दाखेरि मोर न्युट्रलाइजेसन हुने भयो, more neutralization of positive charge हैन। यसले गर्दा के हुने भयो त? More stable the ion. Ion stable भइसकेपछि के हुन्छ? More stable the carbocation and easy to form. जुन चाहिँ कुरा स्टेबल हुन्छ बनिसकेपछि त्यो कुरा एकदमै चाँडो फर्म हुन्छ के है। यो कुरा चाहिँ ख्याल राख्नु पर्यो, ठिक छ। यो थर्ड डिग्री तिमीहरूले बुझ्यौ प्लस I इफेक्टवाला भने म अरूमा जान्छु, नत्र फेरि भनिदिन्छु, भन त। इफ बुझेको छैनौ भने मलाई भन फेरि। Hello hello hello,
बुझ्यो सर।
बुझियो सर, बुझियो जाम।
ल अब यसमा यो इन्डक्टिभ इफेक्टको कुरा अरूमा नै गरौँ है त। सेकेन्ड डिग्रीमा कतिवटा हुन्छ, के भन्छ अरे हाम्रो, के भयो पेन। ल सेकेन्ड डिग्रीमा कतिवटा हुन्छ हेर त, CH3 CH CH3 यही हो। भनेपछि यसमा जम्मा दुईवटा मिथाइल ग्रुप, अलिकति लेस स्टेबल होइन। त्यही कुराहरू मिलाएर लेख है तिमीहरूले। अनि अब फर्स्ट डिग्रीमा त जम्मा एउटा हो, CH3 CH2 plus, यसमा जम्मा कतिवटा? 1 मिथाइल ग्रुप, एउटा मात्रै प्लस I group. अनि CH3 प्लसमा कतिवटा? 0, 0 प्लस I group. भनेपछि यहाँ नो स्टेबिलाइजेसन। जब स्टेबिलाइजेसनै हुँदैन भने यो किन बन्छ? बन्दै बन्दैन। त्यही भएर यो चाहिँ के हुन्छ त? लेस स्टेबल हुन्छ। हेर है, यो कुरा बुझ्नु पर्यो। अब यो त भयो हाम्रो के को कुरा भन्दाखेरि इन्डक्टिभ इफेक्टको कुरा। अब हामी सेकेन्डमा कहाँ जान्छौँ त भन्दा हाइपर
सर, त्यो CH3 वाला देखाउनु न एकचोटि फर्स्ट डिग्री पछि।
फर्स्ट डिग्री पछिको। ल CH3 plus है। भयो। ल अब यहाँ हेर है त, यसमा more the hyper conjugation structure, hyper conjugating structure, more will be the stability है। यो कुरा पहिला सुरुमा राख्ने। भनेपछि थर्ड डिग्रीमा कतिवटा हाइपर कन्जुगेटिङ स्ट्रक्चर हुन्छ? Has 9 hyper conjugating structure. एउटा मैले कुनै इक्जाम्पल अस्ति पनि गर्दै थिएँ हाइपर कन्जुगेसन इफेक्टमा होइन। यसमा हाइपर कन्जुगेटिङ स्ट्रक्चर यतिवटा छ एन्ड थर्ड डिग्रीमा है। Second degree possess 6 hyper conjugating structure. अझ यसलाई क्यानोनिकल स्ट्रक्चर, क्यानोनिकल फर्म पनि भनिन्छ होइन। अनि फर्स्ट डिग्रीमा तिम्रो only 3 and methyl does not have any structure है, एनी हाइपर कन्जुगेटिङ स्ट्रक्चर। त्यही भएर स्टेबिलिटी ती दुइटैको उसबाट के हुने भयो त? अर्को अब यहाँ यो हाइपर कन्जुगेसनलाई अलिकति एक्सप्लेन गर्नुपर्छ भन्ने नि यहाँ गर्न सकिन्छ है त। ल हेर त, यही हो नि त, थर्ड डिग्री हो कि होइन? Third degree carbocation. यो हाइड्रोजनको जुन बोन्ड छ सिएच बोन्ड, यो यतापट्टि आयो भने क्यानोनिकल फर्म कस्तो बन्छ भन्दा CH3 C CH3 C, यहाँ चाहिँ एच प्लस आएर यहाँ डबल बोन्ड आउँछ कि, यस्तो खालको स्ट्रक्चर बन्छ। हेर, यसले गर्दा यो कार्बनमा भएको स्टेबिलाइज, कार्बनमा भएको पोजिटिभ चार्ज न्युट्रलाइज गर्यो। सेम म्यानरमा के हुनसक्छ, यो एउटा फर्म भयो होइन, यसरी छवटा फर्म हुन्छ हाम्रो। सेम म्यानरमा के हुनसक्छ, यो बोन्ड यता आउन सक्छ, अब फेरि यो कार्बनको बोन्ड यता जान, यो हाइड्रोजनको बोन्ड यता जान सक्छ होइन। भनिसकेपछि CH3 C CH3, ल हेर त के आयो यहाँ, CHH, यसमा चाहिँ बोन्ड आएन, सो यहाँ डबल बोन्ड आयो। फेरि यो पनि एउटा अर्को क्यानोनिकल फर्म हो। यसै गरी भएभरको सबै हाइड्रोजन जुन छ, बिटा हाइड्रोजन भनेर भन्छौँ सरी अल्फा हाइड्रोजन भनेर भन्छौँ हामीले। यो हाइड्रोजन चाहिँ के हुन्छ त भन्दाखेरि सबै डिलोकलाइज हुन्छ, बोन्ड नभइकन बस्छ। यसलाई हामीले अर्को उसमा के भन्थ्यौँ, no bond resonance of third degree carbocation भन्न सकिन्छ है। मैले जस्ट दुईवटा मात्रै स्ट्रक्चर बनाएँ, तिमीहरूले सबै बनाउन जरुरी छैन, बुझे हुन्छ। जस्ट यहीको यति चाहिँ स्ट्रक्चर चाहिँ बनाइदियो इक्जाममा यदि आइहाल्यो भने होइन। अब स्टेबिलिटी त सोधि नै रहेछ। अब from the above दुईवटा इफेक्टबाट के थाहा हुन्छ भने the overall
sir question के टाइपमा हुन्छ?
Describe the stability of carbocation अथवा how stability of carbocation can be explain by different effect, त्यस्तै कुराहरू आउँछ। Stability of write short notes on stability of carbocation, यही कुरा आउन सक्छ होइन। अनि अर्को कुरा स्टेबिलिटी अफ कार्बोकेटायन भनेको क्वेसनको लागि, यहाँ फर्स्ट इयरको क्वेसनको लागि मात्रै इम्पोर्टेन्ट होइन, यो भएभरको अर्ग्यानिक केमिस्ट्रीभरि इम्पोर्टेन्ट छ है। त्यही भएर यसलाई उ गर्ने, पछि E1 E2 mechanism पढ्नुपर्छ, SN1 SN2 पढ्नुपर्छ, त्यो बेलामा पनि कार्बोकेटायनको कुरा आउँछ। त्यही भएर यो यहाँ मात्रै इम्पोर्टेन्ट होइन। यो च्याप्टर कसरी बनाएको छ भने पहिला बेस बनाएर अनि एडभान्समा लगाएको छ फर्स्ट इयरको केमिस्ट्रीमा होइन। त्यही भएर पहिलादेखि नै बुझ्ने, ठिक छ। यहाँको क्वेसनको लागि मात्रै होइन, पछिको लङ क्वेसनको लागि पनि बेस चाहिँ यसले दिन्छ। त्यही भएर from the above two effect overall order of stability of carbocation चाहिँ के हुने भयो त? कार्बोकेटायन is भनेको third degree, second degree, first degree र मिथाइल कार्बोकेटायन भयो भनेर लेख्न पर्यो है। ल अब अर्को कुरा के छ भन्दाखेरि तिमीहरूले अब यसो आफ्नो एनालाइसिस लगाएर एउटा तिमीहरूले यसो हेर होइन, जस्तै यहाँ छ नि अमाइन्सहरू चाहिँ मोर बेसिक देन अमोनिया रे, किन होला? एउटा कुनै तिम्रो एउटा कुनै एनालोजी दिनु पर्यो, यसमा 100वटा एनालोजी दिन मिल्छ हेर होइन। तर आफ्नो एनालोजी दिनको लागि पहिला सुरु स्ट्रक्चर जान्नु पर्यो तिमीले। हेर त अमाइन भनेको यो हो, अमोनिया भनेको के हो त? NH3 हो होइन। अब तिमीहरूले एउटा कुरा के बुझ्नु पर्यो भने अमोनियामा के हुन्छ हाम्रो? यसरी लोन पेयर हुन्छ हो कि नै, लोन पेयर हुन्छ। अब बेस भनेको कस्तो, केलाई बेस भन्ने? लुइस बेसको के हो डेफिनेसन भन त? किन लुइस बेस भन्यो भने यहाँनिर एच प्लस एक्सेप्ट गर्ने भन्दा पनि यसले चाहिँ यहाँ लोन पेयर जुन छ त्यो लोन पेयरलाई चाहिँ के गर्छ त? डोनेट गर्छ कि, डोनेट लोन पेयर, त्यसलाई हामीले लुइस बेस भन्छौँ कि होइन। अब कुरा त एउटै हो, ब्रोन्स्टेड र लुइस त अब रिलेटेडै छन्। अहिले लोन पेयर डोनेट गर्यो भने पनि एच प्लसलाई एक्सेप्ट गर्छ होइन। तर यहाँ तिमीहरूले यदि हेऱ्यौ भने यसले यो डोनेट गर्नको लागि त केही कम्पेन्सेसन त पछाडिबाट चाहियो नि त होइन। तिमीसँग 100 रुपियाँ छ, तिमीले 25 रुपियाँ डोनेट गर्नको लागि त तिमीलाई यताबाट पनि 25 रुपियाँ आउने हुनु पऱ्यो नि त कतैबाट, तिमी चाहिँ लसमा नहुनु पऱ्यो नि त होइन। त्यो भयो भने पो तिमीले डोनेट गर्छौ त कि के हो? कि तिमीले उत्तिकै 100 रुपियाँ डोनेट गर्दैनौ होइन। त्यो अब नर्मल कुनै अब त्यो एक्सेप्सनल कन्डिसन होला, तर कुरा बुझ्नु पऱ्यो कि तिमीले डोनेट गर्नको लागि, तिमीले अरूलाई दिनको लागि तिमीसँग पहिला सुरुमा ब्याकअप हुनु पऱ्यो नि त हो कि होइन। सो त्यो ब्याकअप कसले दिन्छ? यो आरले दिन्छ। यो अल्काइल ग्रुप हो आर भनेको। अमाइनको केसमा यो हुन्छ, आर हुन्छ, तर यो अमोनियाको केसमा केही पनि छैन। यसले डोनेट गर्नको लागि कम लेस डोनेसन क्यापासिटी हुन्छ है। यसमा के हुन्छ? Less donating capacity, no plus I group छ यसमा, कुनै पनि एउटा प्लस I group छैनन्। यसमा चाहिँ के छ त? एउटा प्लस I group छ नि त, प्लस I group छ यो आर भन्ने। त्यो प्लस I ग्रुपले के गर्छ? त्यसलाई चाहिँ कम्पेन्सेट गर्छ त्यसले डोनेट गर्यो भने पनि। त्यही भएर अमाइन्स are more basic, होइन? यो कुरा लेख्न सकिन्छ भन त? ल्याङ्ग्वेजमा लेख्न सक्छौ यसलाई कि लेखाइदिनुपर्छ?
लेखाइदिनु न सर।
ए तेरी, ल अलि फास्ट लेख है त। Amines are more basic than ammonia, होइन? अब यहाँ यसरी एकोर्डिङ टु लुइस बेसबाट जानु पर्यो कि पहिला सुरुमा। Compound which can donate electron pair like के भनिन्छ त is called Lewis, according to Lewis concept भन है यहाँ कन्सेप्ट लुइस बेस भनेको छ। Lewis concept, the compound which can donate electron pair is called Lewis base, होइन? सिन्स अमोनिया एन्ड अमाइन दुइटैमा के छ त? बोथ हेज नाइट्रोजन कन्टेनिङ के छ त्यसमा? नाइट्रोजनमा कन्टेनिङ लोन पेयर हो कि होइन? Lone pair of electron, but in अमाइनमा के छ त? There is plus I group, ब्राकेटमा लेख अल्काइल ग्रुप। यसले के गर्छ? Which compensate the ammonia, sorry, the nitrogen atom and stabilize after donating electron pair. Electron pair, but this effect is not seen in case of kema ammonia, because के छैन? There is no any stabilization factor, stabilizing factor. ल यति कुरा लेख्नु पर्यो यसमा है। ठिक छ, लेख्दैछौ?
यस सर, एकछिन।
ल यो क्वेसन चाहिँ मैले यहाँ गराउँदिनँ है, एकचोटि प्र्याक्टिस गर्ने यसलाई यदि आइहाल्यो भने है। यस्ता क्वेसनहरू इलेक्ट्रोन विथड्रइङ ग्रुपहरूले चाहिँ इन्क्रिजेस एसिडिटी, यस्ता कुरालाई चाहिँ एक्सप्लेन गर्ने है वाइ। ल अथवा इलेक्ट्रोन डोनेटिङले चाहिँ डिक्रिज गर्छ, जे पनि आउनु क्वेसन त उल्टो आउनु पनि सक्छ नि त, कसरी होला भन्ने कुरा यसो अब तिमीहरूले आफ्नो केही कन्सेप्ट लाउ न यसो होइन, कहीँबाट सर्च गर जे गर, तर यो चाहिँ गर आफैले है, केही कुरा त अलिअलि खोज्न नै पर्यो। ओके, अनि अर्को कुरा यहाँ तिमीहरूले यो सारिसक्यौ भने मैले एउटा कुरा भन्न यहाँ छुट्याएको छु। अनि तिमीहरूलाई यो चाहिन्न के अरे अमाइनको त्यो त।
यहाँसम्म पढ्यो, यहाँसम्म गरिसक्यो?
Yes sir.
ल, अब तिमीहरूका केही क्वेसनहरू थिए नि होइन, जस्तै एउटा क्वेसन म यहाँ एक्सप्लेनेसन गरिदिन्छु है। मैले एउटा कन्सेप्ट तिमीहरूलाई लेखाएको थिएँ, कुन बेला हो, यहीँ लेखा जस्तो लाग्छ मलाई। इन्ट्रामोलिकुलर हाइड्रोजन बोन्डिङ र अनि के भनेको थिएँ, इन्टरमोलिकुलर भनेर एउटा मैले हाइड्रोजन बोन्डिङको कन्सेप्ट भनेको थिएँ है। एकचोटि कहिले हो भने जस्तो लाग्छ, तिमीहरूलाई भनेको छ कि छैन? इन्ट्रा भनेको सेम मोलिकुलमा, इन्टर भनेको डिफ्रेन्ट मोलिकुलमा होइन। अब के भयो भन्दाखेरि ओ नाइट्रोफिनोल र पी नाइट्रोफिनोलको कुरा गर्नु पर्यो। एउटा क्वेसन के थियो, कसले मलाई सोधेको थियो, एकचोटि क्वेसन तिमीहरूलाई याद छ भने मलाई भन त। ओ नाइट्रोफिनोल भनेको के हो त होइन? यो हो ओ नाइट्रोफिनोल, ओके। अनि पी नाइट्रोफिनोल भनेको चाहिँ के हो त? नाइट्रोजनमा पोजिटिभ चार्ज लाग्नु पर्यो। ल हेर है, सिम्पली लेख्दाखेरि यो हो, यहाँ ओएच, यहाँ NO2, अरू केही पनि छैन, माथि पनि त्यही हो, यसमा पनि त्यही हो। अब यो चाहिँ हाम्रो के हो त, अर्थो पोजिसनमा नाइट्रो ग्रुप छ, ओ नाइट्रोफिनोल हो। यो के हो त, पी नाइट्रो फिनोल हो। Let me see your question है। I think O nitrophenol is volatile than P nitrophenol, why भन्ने कुरा छ के अरे। Okay, account for the fact that O nitrophenol is more volatile than P nitrophenol. अब किन होला भोलाटाइल, किन हुन्छ होला? जब कुनै पनि कुरा भोलाटाइल हुनुपर्छ भने it should be soluble है। भनेको ओ नाइट्रोफिनोल मोर भोलाटाइल हुनुको लागि के हुन्छ भने यो अक्सिजन र यो हाइड्रोजन जुन छ यो बिचमा एउटा यस्तो बोन्डिङ हुन्छ। त्यो बोन्डिङलाई के भन्छौँ हामीले भन्दाखेरि यो को एउटै मोलिक्युल बिचमा बनेको हो कि दुईवटा मोलिक्युल बिचमा बनेको हो भन त? एउटै मोलिक्युल होइन त ओ नाइट्रोफिनोल। भनेपछि यो कुन बोन्डिङ भयो? इन्ट्रा मोलिकुलर हाइड्रोजन बोन्डिङ हुन्छ यसमा चाहिँ। ओ नाइट्रोफिनोलमा इन्ट्रामोलिकुलर हाइड्रोजन बोन्डिङ हुन्छ भने पी नाइट्रोफिनोलमा त छैन, यो त प्यारा पोजिसनमा छ। प्यारा पोजिसन यो त ठ्याक्कै अपोजिट साइडमा छ। देयर त्यहाँ चाहिँ के हुँदैन त भन्दाखेरि यो दुईटा बिचमा हाइड्रोजन बोन्डिङको पोसिबिलिटी हुँदैन। यो चाहिँ सोलुबल हुन्छ कि पी नाइट्रोफिनोल सोलुबल। अब अर्को वाटर मोलिकुलसँग कुनैसँग यसरी यसले के गर्छ त इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ बनाउँछ। यो चाहिँ के हो त इन्टर मोलिकुलर हाइड्रोजन बोन्डिङ हो। यसले इन्ट्रा बनाउँदैन, एउटै मोलिक्युलमा बनाउँदैन हो। त्यस कारणले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यो यति स्ट्रक्चर बनाएर due to the intramolecular hydrogen bonding, due to the intermolecular hydrogen bonding भनेर दुइटाको टक्क लेखिदियो भने तिमीहरूले फुल मार्क्स पायो है यसमा। अब अरू क्वेसनहरू हेरौँ यहाँनिर। स्टेरिक इफेक्टको कुरा मैले गरिसकेँ, स्टेरिक एक्सेलेरेसन र रिटार्डेसनको इक्जाम्पल सहित नै गरिदिएको छु होइन। अनि त्यसपछि अरू भनेको तिमीहरूले अनि मेजोमेरिक इफेक्ट हेऱ्यो कि हेरेनौ भन त? मेजो र इलेक्ट्रो आफूले हेर्ने है, यो पहिला हेरेर बुझेनौ भने अनि बल्ल मलाई सोध्ने, ओके। अनि त्यसपछि अर्को कुरा, एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि एउटा क्वेसन छ यहाँ, यो क्वेसन पनि ट्याकल गरिहालौँ। यो बुझ्यौ तिमीहरूले भन त, यो के छ तिमीलाई देखिरहेको छु मैले यहाँ, ठिक छ बुझ्यौ?
Yes sir.
अब अर्को एउटा क्वेसन हेर त, why phenol is more acidic alcohol. अब यो कुरा हेर्नको लागि के गर्ने भने नि, पहिला सुरुमा एसिडिक हुनको लागि के हुनुपर्छ हेर त। फर्स्ट अफ अल यो OH हो फिनोल भनेको, यो के हुनुपर्छ भन्दाखेरि एसिडिक हुनको लागि त H plus ion त दिनु पर्यो नि त। भनेपछि यसले के बनाउने भयो, फिनोअक्साइड आयन बनाउने भयो हेर होइन। यो फिनोल हो, यो चाहिँ मैले बुझाउँछु है, राम्रोसँग हेर्ने अनि तिमीहरूले लेख्नुपर्छ यसलाई। फिनोअक्साइड आयन हो होइन, अर मैले लेखाइदिन पनि सक्छु।
ल हेर, अब के भयो भन्दा यो फिनोल र फिनोक्साइड आयन भयो, तर अल्कोहलको के हुन्छ? यो अल्कोहल हो, अल्कोहलले पनि एच प्लस आयन त लस गर्नु पर्यो नि, के बनाउनु पर्यो? अल्कोअक्साइड आयन बनाउनु पर्यो क्या, यहाँ अल्कोअक्साइड आयन बनाउनु पर्यो। अब के कुरा बुझ्नु पर्यो भन्दाखेरि अल्कोहलको अल्कोअक्साइड आयन चाहिँ नो रेजोनेन्स स्टेबिलाइजेसन, यहाँ है रेजोनेन्स स्टेबिलाइजेसन नै हुँदैन हेर। तर यहाँ चाहिँ के छ त? एरोमेटिक हो यो भनिसकेपछि यहाँ चाहिँ के छ त? रेजोनेन्सले स्टेबिलाइज गरिराखेको हुन्छ, स्टेबिलाइजेसन, जसको कारणले के हुन्छ भन्दाखेरि फिनोक्साइड आयन चाहिँ के हुन्छ त? मोर स्टेबल हुन्छ। यो चाहिँ के हुन्छ त? अलिकति लेस स्टेबल हुन्छ। रेजोनेन्स स्टेबिलाइजेसन के को हुन्छ? फिनोक्साइड आयनको हुन्छ, फिनोलको पनि हुन्छ हुन चाहिँ फिनोक्साइड आयनको अझै धेरै रेजोनेन्स स्टेबिलाइजेसन हुन्छ। अब तिमीहरूलाई बनाउन मन लाग्यो भने रेजोनेन्स स्टेबिलाइजेसन बनाइदिए पनि हुन्छ यसको। ल हेर कसरी बनाउने, अब यहाँ म सिकाउँछु। यो ओ माइनस छ, यहाँनिर यसरी बोन्ड बनाउने, यो जब यता आउँछ यो यता जान्छ, हेर यसरी चाहिँ हामीले रेजोनेन्स स्टेबिलाइजेसन गर्न थाल्नु पर्यो। अब यहाँ ओ होइन, यहाँ नेगेटिभ चार्ज आयो, राइट, यस्तो आयो। अब यसले के गर्ने भयो? यो यता जाने भयो, यो फेरि कहाँ जाने भयो? यहाँ जाने भयो। हो, बुझिरहेछौ? फास्ट भइरहेछ रेजोनेन्स बनाएको? भन है, बोन्ड घुमाउने हो केही छैन। अब हेर, यो बोन्ड यहाँ आएको छ भने माइनस चार्ज प्यारा पोजिसनमा आउनु पर्यो, यहाँ र यहाँ इलेक्ट्रोन हुनु पर्यो, सरी बोन्ड हुनु पर्यो। अब फेरि यो बोन्डलाई घुमाउने, पहिला हेरे हुन्छ बरु, सार्न नथाल, पहिला बुझ अनि म टाइम दिन्छु बरु सार्नलाई। अब हेर, यो यहाँ गयो भनेपछि यो यहाँ गइसकेपछि यो कहाँ जानु पर्यो? यो ठाउँमा जानु पर्यो। सो यो भयो होइन। अब यो ठाउँमा बोन्ड आयो, यो ठाउँमा बोन्ड छँदैछ, यहाँ नेगेटिभ चार्ज छ। फेरि के हुन्छ अब भन्दा यो नेगेटिभ चार्ज यहाँ पुग्दाखेरि यो बोन्ड यता माथि जानु पर्यो होइन। सो ओ माइनस आयो, यहाँ के भयो त? यस्तो एउटा हाइब्रिड आयो। हाइब्रिड कसरी बनाउने भन्दाखेरि जे पनि रेजोनेन्स बनाइरहेको छ भने हाइब्रिड बनाउनै पर्छ है। ओ यहाँनिर चाहिँ के छ त? यसरी डट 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 बोन्ड बनाउने, यहाँनिर सबैमा यसरी dot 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 bond बनाइदिने। So that is our resonance hybrid. अब एउटा कुरा तिमीहरूले हेऱ्यौ भने यसमा कुनै पनि फिगर के हो त? यो resonance stabilization of phenoxide ion. जति धेरै डिलोकलाइजेसन अफ इलेक्ट्रोन हुन्छ त्यति धेरै त्यो आयन स्टेबल हुन्छ। अब अर्को कुरा, यसमा सबैमा नेगेटिभ चार्ज आइरहेको छ, हेर त रेजोनेन्स स्ट्रक्चरमा यदि यस्तो नेगेटिभ चार्ज आइरहेको छ भने त्यो के हुन्छ? नो चार्ज सेपरेसन भन्ने बुझिन्छ। चार्ज सेपरेसन हुँदैन। चार्ज सेपरेसन नभइसकेपछि के हुँदैन त? No extra energy needed to neutralize the charge, which makes it even more stable है त। ल यसलाई तिमीहरूले मस्तले कपी गर त पहिला। कपी भइसकेपछि भन है मलाई।
भयो? कपी भएपछि भन है।
भयो सर।
ओके ल, ठिक छ। सो अरू मैले क्वेसन हेर्दैछु होइन, अलमोस्ट सबै क्वेसनहरू चाहिँ भइसकेको छ होइन।
सर एकछिन यो नो चार्ज पछि यो के हो सर यो?
No charge separation. ए सरी, कहाँनिर भन त? नो चार्ज सेपरेसन नै हो है यो। चार्ज सेपरेसन छैन भनेको के हो भने ओन्ली नेगेटिभ चार्ज मात्रै छ होइन। अब यदि पोजिटिभ र नेगेटिभ दुइटै भए भए त यो दुइटालाई न्युट्रलाइज हुनको लागि पनि केही एनर्जी खर्च हुन्थ्यो त्यहाँ, तर नेगेटिभ मात्रै भएपछि त्यहाँनिर हामीले इनर्जी खर्च गर्नु परेन होइन। त्यस कारणले गर्दाखेरि अझै बढी स्टेबल भयो भन्ने कुरा छ। अनि यहाँ अर्को एउटा क्वेसन मलाई कसले पठाएको मलाई थाहा भएन है त्यो, यहाँ नाम चाहिँ मैले देखिनँ होइन। अनि यहाँ के छ भन्दाखेरि तिमीहरूको एन प्रोपाइल अल्कोहल र आइसोप्रोपाइल अल्कोहलमा कुन चाहिँ बढी, प्रोपाइल अल्कोहलमा कुन चाहिँ बढी स्टेबल भनेर सोधेको छ क्या होइन। एन प्रोपाइल अल्कोहल भनेको प्राइमरी अल्कोहल हो, यो भनेको सेकेन्डरी अल्कोहल हो। सेकेन्डरी अल्कोहलमा दुईवटा के हुन्छ, प्लस I group हुन्छ। प्राइमरी अल्कोहलमा एउटा मात्रै प्लस I group हुन्छ। भनेपछि कुन चाहिँ बढी स्टेबल भयो अब भन त? अल्कोहल भनेको एसिडिक हो भनेपछि यहाँ हेर तिमीहरूले अब CH3 methane ethane propyl alcohol भनेको यही हो। यो जब CH2O- बन्छ H plus दिएर, त्यसपछि यसमा एउटा भन्दा स्टेबिलाइजेसन ग्रुप छैन CH2, यहाँ पछाडि जतिवटा एट्याच भए पनि काम यसले मात्रै गर्छ है। अनि अर्को अब आइसोप्रोपाइल अल्कोहल भनेको के हो भन्दाखेरि मिथेन इथेन प्रोपेन यस्तो हो कि यो भनेको। भनेपछि यहाँ कतिवटा छ, एउटा दुईवटा छ, दुईवटा स्टेबिलाइजिङ ग्रुप छ भनिसकेपछि दुईवटा प्लस I group, अर्को कुरा हाइपर कन्जुगेटिङ स्ट्रक्चर पनि धेरै, भनेपछि कुन बढी स्टेबल हुने भयो? एन प्रोपाइल अल्कोहल चाहिँ लेस स्टेबल हुने भयो होइन, यो चाहिँ मोर स्टेबल। यसरी तिमीहरूले दिनु पर्यो है। यो त मैले लेखाउँदिनँ नि फेरि यस्तो त, किन यो मैले हाइपर कन्जुगेसनको कुराहरू त गरिसकेँ, जस्ट यो कुरा चाहिँ बुझ्नु पर्यो है। ठिक छ, बुझिन्छ कि बुझिन्न भन त? हेलो हेलो, भन भन। स्ट्रक्चर बनाउने कि यो पनि लेखाइदिनु पर्छ तिमीहरूलाई? ट्राई गर्छु एकचोटि।
लेख्दिन्न लेख्दिन्न।
ए भगवान, क्वेसन त लेख है आफैले। Why N propyl alcohol is होइन, अथवा यहाँ क्वेसन अर्कै छ, के छ भने explain the stability of primary and secondary alcohol भयो ल होइन। अब यहाँ इक्जाम्पल हामीले के के लियौँ, N propyl alcohol as primary alcohol and isopropyl alcohol as secondary alcohol हैन। अब अथवा यहाँ which is more acidic भनेर पनि सोध्छु म, जस्ट एन्सरमा लेखाइदिन्छु है त। अब इन दुइटैको मैले उ गरिदिन्छु पहिला सुरुमा। एच प्लस आयो हैन। यो चाहिँ के हो त? एन प्रोपाइल अल्कोहल हो। अनि दुइटैको गर्नु पर्यो CH3 CH CH3 यहाँ OH, यो के हो त? आइसोप्रोपाइल हो। आइसोप्रोपाइल अल्कोहलले एच प्लस लुज गर्यो भने के बन्छ? CH CH3 यहाँ O minus भन्ने भयो हैन। अनि अब त्यसो हो भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि यहीँ तल लेख्ने दुईवटा प्लस I group छ यसमा, यसमा 1 प्लस I group हैन। त्यही भएर 2 प्लस I ग्रुपले के गर्छ त? स्ट्याबिलाइज the conjugate base भनेको यो conjugate base of isopropyl alcohol more than N propyl alcohol. त्यही भएर के हुन्छ भन्दाखेरि so N propyl alcohol is less acidic and less stable, and यसको कन्जुगेट बेस चाहिँ के हुन्छ त?
के आयो भने
Less stable than isopropyl alcohol भनेर लेख्नु पर्यो है। यो एसिडिक सिडिक एसिडिकको कुरा चाहिँ माथि त्यहाँ क्वेसनले गरेको छैन, तर कुन चाहिँ बढी एसिडिक हुन्छ भन्ने कुरा पनि आयो भने यो कुरा लेख्नु पर्यो। ठिक छ। तिमीहरूले क्वेसनहरू हेऱ्यो हिजो, जो क्वेसनहरू सबै कभर भइसकेको छ होइन। अझै केही पनि कुराहरूमा कन्फ्युजन भयो भने यो टपिकको तिमीहरूले मलाई सोध्ने है। यो लेखिसक्यो त अलि चाँडै।
एउटा यो क्वेसन नै थियो, एक्सप्लेन रेजोनेन्स अनि 1,3 pentadiene is more stable than 1,4 pentadiene भन्ने। अनि
होइन
cyclo acidic hydrogen than 1,4 pentadiene.
ल रेजोनेन्सको कुरा होइन। पेन्टाडाइन भनेको के हो? लेखिसक्यो यो?
Yes sir.
ल अब यसले के भन्छ भन्दा डिफाइन रेजोनेन्स। रेजोनेन्स भनेको के त आउँछ नि होइन। तिमीहरूलाई मैले रेजोनेन्स मेसोमेरिक र इलेक्ट्रोमेरिक भनेर पढाएको के अरे भन्छ अरे पढ भनेर भनेको थिएँ। Just delocalization of pi electron around aromatic conjugate system. अनि यहाँ के बुझ्नु पर्यो? More the resonance structure more will be the के हुन्छ? स्टेबिलिटी हैन। जति धेरै डिलोकलाइजेसन हुन्छ पाई इलेक्ट्रोनको इनसाइड the aromatic system त्यति नै धेरै त्यो चाहिँ स्टेबल हुन्छ। अब यहाँ के कुरा गरेको छ भन्दाखेरि why 1,3 pentadiene, 1,3 pentadiene is more stable than 1,4 pentadiene. यो एउटा कुरा गरेको रहेछ हैन। पेन्टा भनेपछि के गर्नु पर्यो? पेन्टा स्ट्रक्चर यही हेर त 1 2 3 4 5 1 3 यो एउटा पोजिसनमा छ र यहाँ अर्को एकछिन है, यो पहिला स्ट्रक्चर बनाएर 1 2 3 4 5 हैन र 1 4 पेन्टाडाइन। सो if डिलोकलाइजेसनमा गऱ्यो भने 1 3 पेन्टाडाइन चाहिँ मोर स्टेबल हुन्छ अरे हैन त। यो चाहिँ बढी स्टेबल छ। Let me check the structure है। 1 3 पेन्टाडाइन यही नै हो।
भनेपछि यसमा रेजोनेन्स हुने त चान्स छैन त। जस्ट वेट है। 1 3 पेन्टाडाइन। पेन्टा मैले साइक्लो किन बनाइरहेको छु त? रोक त एकछिन। यसलाई 1 2 3 4 5 होइन, CH3 CH3 हेर त, methane ethane propane butane pentane. तेरिका। ल हेर यहाँ हेर, यहाँ साइक्लिक स्ट्रक्चर दिमागमा स्ट्राइक भयो। अब यहाँ 1 3 भनेपछि कहाँ बनाउनु पर्यो? 1 2 3 4 5 यही हो होइन। भनेपछि अब यसको कुरा गर्नु पर्दाखेरि 1 यहाँनिर हुने भयो। अब हामीले के गर्नु पर्यो भने तेरिका ओपन चेन स्ट्रक्चरमा के हुन्छ भने 1 अब यहाँ 3 राख्ने भने भएदेखि यहाँबाट यताबाट गर्दाखेरि पनि मिल्दैन, किनभने यो त सिमेट्रिकल स्ट्रक्चर छ होइन। सो 3 भनेको कहाँबाट राख्नु पर्यो भने यताबाट नै गर त 1 2 3 4 5 होइन। सो 3 पोजिसन यहाँनिर हामीले डबल बोन्ड राख्छौँ है। भनेपछि हेर त यसमा चाहिँ के हुने भयो त भन्दाखेरि दुईवटा डबल बोन्डहरू चाहिँ कन्जुगेट छन् यहाँनिर। यो बोन्ड यतापट्टि आयो भने अब यहाँ तिमीहरूलाई अर्को इङ्ग्लिस मैले देखाइदिइहाल्छु अनि मैले लेखाइदिन्छु पनि रोग है यसको। यो बोन्ड यता आयो भने के हुन्छ, यो बोन्ड यो कार्बनमा बढीवटा बोन्ड भयो, सो यो बोन्ड यतापट्टि जान्छ फेरि। भनेपछि यहाँ के हुने रहेछ त कन्जुगेट सिस्टम। यतिकै तिमीहरूले लेखे पनि हुन्छ यसको एन्सर, कन्जुगेट डबल बोन्ड छ, यसको डबल बोन्ड छ होइन, जसले गर्दा यहाँ चाहिँ रेजोनेन्स can happen होइन। यसले के गराउँछ त, यसलाई मोर स्टेबल गराउने भयो। ओके, यसरी। अब हाम्रो यहाँ साइक्लोपेन्टाडाइन भने भए चाहिँ अलिकति गाह्रो पर्थ्यो है, मैले बनाएको कुरा हुन्थ्यो, मैले तर साइक्लोपेन्टा सोचेको छु होइन। अब यहाँ अर्को के छ त 1,4 पेन्टाडाइन छ। 1,4 पेन्टाडाइन भने के त अब CH3 C C C C CH 1 2 3 4 5 भनेपछि 1 पोजिसन भने यही हो। 4 पोजिसन कहाँनिर छ त्यहाँनिर हेर त, 1,4 पेन्टाडाइन भनेको यहाँ अब CH2 हुनु पर्यो है, ल है यहाँ CH2 हुनु पर्यो, यहाँ मैले कहाँबाट ल हेर त यहाँ पनि CH2 हुनु पर्यो, यहाँ पनि CH2 हुनु पर्यो। बिचका बोन्डहरू त तिमीहरूले हाल है, यसमा पनि हालेको छैन मैले, यसमा पनि हालेको छैन। के के हुन्छ भन्ने कुरा, तिनवटा छ भनेपछि यहाँ एउटा हाइड्रोजन हुनु पर्यो, यहाँ दुईवटा छ भनेपछि दुईवटा हाइड्रोजन हुनु पर्यो। यसरी अब यति त हाल्न जानु पर्यो है आफूले पनि। अब यहाँ CH2 छ, यहाँ CH हुने भयो होइन, 1 2 3 यहाँ एउटा हाइड्रोजन, 1 2 3 यहाँ एउटा हाइड्रोजन। यसरी बोन्डिङ चाहिँ आफूले हाल्न जानु पर्यो, हाइड्रोकार्बनका बोन्डिङ है हाल्नको लागि। जस्ट कि मैले सिकाइदिउँ यो भन त। ल हेर है, नभए के भन्छ अरे तिमीहरूलाई अब अलि कन्फ्युजन छ भने यसको लागि 1 2 3 4 5। अब यहाँनिर हामीले नम्बरिङ गरेछौँ कहाँ भन्दा 1 2 3 4 5, यताबाट नि 1 2 3 4 5। लङ्गेस्ट चेन हेर्ने हो, नोमेनक्लेचर टुवेल्भमा पढिसकेको छ। अब हेर त 1 2 3मा 1 पोजिसनमा यहाँ हान्यौँ भने पनि के हुन्छ, जहाँ गर्दा पनि हुन्छ, यहाँ 1 पोजिसनमा हामीले राख्यौँ भने अब यतापट्टिको 3 पोजिसनमा राख्नु पर्यो। सो अब के भन्छ अरे यसमा कतिवटा यो कार्बनको टोटल ब्यालेन्स कति हो हाम्रो भन्दाखेरि 4 हो, दुईवटा बोन्ड अलरेडी भइसकेको छ भनेपछि यहाँ कतिवटा हाइड्रोजन चाहियो, दुईवटा। अब यो कार्बनमा कतिवटा बोन्ड भइसकेको छ हेर त, एउटा दुईवटा तिनवटा बोन्ड भइसकेको छ। सो चारवटा बनाउनुको लागि जम्मा कतिवटा हाइड्रोजन चाहियो हामीलाई, एउटा हाइड्रोजन राख्नु पर्यो। यसलाई सिएच नराखिकन सिधै यसरी यहाँ सिएच राख्दै पनि हुन्छ होइन। अब यो पोजिसनमा 1 2 3वटा छ भनेपछि एउटा राख्यो भने चारवटा पुग्छ। यो कार्बनको केसमा 1 2 3वटा कार्बन छ भनेपछि यसमा कतिवटा कार्बन कतिवटा हाइड्रोजन चाहियो, एउटा चाहियो। सो यसमा जम्मा एउटा छ भनेपछि यसमा तिनवटा हाइड्रोजन चाहियो। यसरी आएको है यो स्ट्रक्चर चाहिँ, यो स्ट्रक्चरको कुरा गरिरहेको मैले। यसमा पनि त्यही नै हो, 1,4 पेन्टाडाइनमा पनि। ठिक छ, स्ट्रक्चर बनाएको बुझ्यो भन त,
Yes, sir.
यो त बुझेको नि। ल अब हेर यसमा के छ भन्दा यिनीहरू आइसोलेटेड छन्। यो 1,4 पेन्टाडाइनमा चाहिँ डबल बोन्डहरू आइसोलेटेड छन् के। यहाँ दुईटा डबल बोन्डहरू, यदि यो बोन्ड यता गयो भने पनि यहाँ कुनै डिलोकलाइजेसन फ्याक्टर छैन होइन। सो यसमा कसरी लेख्नु पर्यो त तिमीहरूले भन्दाखेरि यसमा चाहिँ डबल बोन्डहरू चाहिँ आइसोलेटेड हैन, can not undergo conjugation. Okay, अनि त्यही भएर यिनीहरू के हुन्छन् त अब भन्दाखेरि है पेनमा फेरि के प्रब्लम आयो। अब यहाँ no resonance and delocalization possible छैन यसमा। र तिमीहरूलाई यदि यसरी कुनै पनि कुरा स्टेबल छ भन्ने कुरा सोधेको छ भने, जस्तै हामीलाई 1,4 पेन्टाडाइन स्टेबल छ भने यसको हिट अफ हाइड्रोजिनेसन बढी हुन्छ के। हाइड्रोजिनेसन यस्तो अल्किनहरू दिएको छ भने हिट अफ हाइड्रोजिनेसन चाहिँ यसको हाई हुन्छ। र यसको हिट अफ हाइड्रोजिनेसन चाहिँ के छ त? हाइड्रोजिनेसन चाहिँ ए सरी उल्टो भयो, उल्टो उल्टो उल्टो, लो छ हाई छ। किन भन्दाखेरि जब कन्जुगेसन हुन्छ यो पाई इलेक्ट्रोन चाहिँ जहाँ पनि अभाइलेबल हुन्छ। हाइड्रोजिनेसन भनेको एडिसन अफ हाइड्रोजन के, हाइड्रोजनलाई एड गर्नको लागि एकदमै थोरै हिट भयो भने पुग्छ 1,3मा, किनभने 1,3मा कन्जुगेसन भइरहेको छ, जहाँ पनि पाई इलेक्ट्रोन पाइराखेको छ भने 1,4मा कन्जुगेसन छैन, जहाँ हो त्यहीँ जानु पऱ्यो हाइड्रोजन। हाइड्रोजिनेसन भनेको एडिसन हुनको लागि, हाइड्रोजन एड हुनको लागि, त्यही भएर त्यसको लागि अलिकति बढी हिट चाहिन्छ होइन। सो त्यस्तो कुरा चाहिँ यहाँ बुझ्न पऱ्यो। ओके, यो 1,4 र 1,3को केसमा ठिक छ, कुरो बुझेछौ। अब अर्को छ cyclopentadiene has more acidic hydrogen than 1,4 pentadiene. तिमीहरूले यो कपी गरिसक त चाँडै। भयो, माथिको गरिसक्यो। यो एउटा गरौँ त ल, भयो कि भएन? ल हेर त, यसमा साइक्लोपेन्टाडाइन अहिले भर्खर मैले बनाएको बल्ल त्यो साइक्लोपेन्टाडाइनको कुरा यहाँ आयो है। साइक्लोपेन्टाडाइन जहाँ पनि यसको साइक्लोपेन्टाडाइनमा जहाँ पनि बनाउन सक्छौ तिमीहरूले, यसरी बनाइदिए नै हुन्छ होइन। ए सो यहाँनिर चाहिँ एकछिन है, के सोधिरहेछन् मलाई, डेन्सिटी सेपरेसन। ल, सो साइक्लोपेन्टाडाइनमा के हुन्छ भन्दा तिमीहरूले एउटा रुल पढ्न पर्छ, यो अहिले छैन क्यारे यहाँ होइन। अब यो रुललाई यहाँ एउटा हकल रुल भन्ने छ कि 4n plus 2 pi electron rule भन्ने, जसले चाहिँ योलाई एरोमेटिक छ कि छैन भन्ने कुरा पत्ता लगाउँछ। सो यदि यसले एउटा यो हाइड्रोजन, यो यहाँको हाइड्रोजन चाहिँ एकदमै के छ त एसिडिक हुन्छ कि यो हाइड्रोजन चाहिँ है। यदि यसले एउटा हाइड्रोजन लुज गर्यो भने के हुन्छ भने इफ यसले, मैले ल्याङ्ग्वेजमा लेखाइदिन्छु हेर त, if it loses one hydrogen then के हुन्छ भने then हेर त यहाँ नेगेटिभ चार्ज आउँछ है, हाइड्रोजन आयोन है, हाइड्रोजन आयोन भनेपछि यसले के गर्छ भने and it follows Huckel's rule होइन, Huckel's rule which makes it even more stable. यसमा रेजोनेन्स हुन्छ कि बल्ल, यो माथिको स्ट्रक्चरमा हुँदैन, नो रेजोनेन्स, यहाँ चाहिँ नो रेजोनेन्स। अब जब यसले हाइड्रोजन आयन लस गर्छ नि, गरिसकेपछि के हुन्छ यसमा रेजोनेन्स पोसिबल हुन्छ। रेजोनेन्स ह्यापेन्स गरेर हेर्न पनि सकिन्छ है। एउटा बोन्ड लयो भने, एउटा बोन्डलाई डिलोकलाइज गर्यो भने अर्को बोन्ड चाहिँ कता जान्छ त भन्दाखेरि सर्छ। त्यही भएर रेजोनेन्स हुन्छ। जब रेजोनेन्स हुन्छ, स्टेबिलिटी बढ्छ भनेपछि स्टेबिलिटी हाइड्रोजन आयन लस गरेपछि स्टेबिलिटी बढ्यो भनेपछि त त्यो हाइड्रोजन, त्यो प्रोटोन त एसिडिक रहेछ नि त। भनेपछि if the stability at last के लेख्न सकियो भने stability increases after losing proton, then the hydrogen must be very acidic. तर यहीँ मैले टुङ्गाइदिएँ है त, but this kind of delocalization चाहिँ कहाँ छैन त? Is not possible in case of 1,4 pentadiene. त्यसमा त आइसोलेटेड छन् भनेर अहिले भर्खर गरेको छ हामीले कुरा, होइन? भनेपछि त्यहाँनिर चाहिँ एसिडिक हाइड्रोजन छैन भन्ने कुरा हामीले यहाँ बुझिन्छ है त। ठिक छ। डिलोकलाइजेसन भएर चाहिँ यसले के गर्दो रहेछ? रेजोनेन्समा जाँदो रहेछ त्यो अर्को साइक्लोवाला चाहिँ, तर अर्को चाहिँ कहाँ जाँदैन रहेछ त? डिलोकलाइजेसनमा जाँदैन रहेछ। तिमीहरूको फिजिक्सको क्लास छ अहिले अब? ओ सरी, ल पहिला यसलाई कपी गरिसक त।